यो स्टेजमा निम्त्याएर आज गरेर ल्याएको छौँ।
होइन नि दाइ।
धेरै धेरै धन्यवाद जनसांस्कृतिक महासंघका कमरेडलाई। उहाँले यो बिचको समयमा हामीलाई मनोरञ्जन दिनुभयो, क्रान्तिकारी गीतहरू गाउनुभयो, फेरि एकपटक एउटा क्रान्तिकारी चेतलाई हाम्रो मन मुटुमा भरेर बिताउनु भएको छ। हामी एकपटक हामी सबैको तर्फबाट जनसांस्कृतिक महासंघका कमरेडहरूलाई जोरदार तालीले सम्मान गर्नेछौँ। प्रिय कमरेडहरू, आज विशेष दिन, आज विशेष गरी कम्युनिस्ट क्रान्तिकारी शहीद स्मृति दिवस। पिस्कर भन्ने नाम मात्रै लिँदा पनि हामी सिन्धुवासीहरूका लागि हाम्रा रगत उम्लिएर आउँछ, एकदमै क्रान्तिकारी चेत उम्लिएर आउँछ र सिरिङ सिरिङ बनाउँछ। त्यस भूमिका मान्छेहरू हामी आज त्यो पावन दिनलाई, त्यो पवित्र दिनलाई स्मरण गर्दै हामी यो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। आज 42औँ पिस्कर शहीद स्मृति दिवस हो। पिस्करको त्यो घटना जसले तानाशाही निरङ्कुश क्रूर पञ्चायती शासन गर्लम्म ढाल्नका लागि महत्त्वपूर्ण धक्का दिएको थियो। पिस्करका मान्छे हामी, सिन्धुपाल्चोकका मान्छे हामी भन्दै गर्दाखेरि यदि नेपालको कम्युनिस्ट आन्दोलनको या निरङ्कुश पञ्चायती शासनको आन्दोलनको कसैले चर्चा गर्छ, कसैले इतिहास लेख्छ भने पिस्करको नाम बिना नेपालको निरङ्कुशता विरुद्धको आन्दोलनको नाम पक्कै पनि अधुरो हुन्छ। त्यो नाम हाम्रो नाममा छ, सिन्धुपाल्चोकको नाममा छ, पिस्करको नाममा छ। ती महान शहीदहरू जसले आफूले तातो गोली खाएर ढल्नुभयो तर स्वतन्त्रताको सपना ढल्न दिनु भएन, ती महान शहीदहरूलाई आज हामी स्मरण गरिरहेका छौँ। महान शहीदहरू इली थामी र वीर्य थामी जसले गोली खानुभयो, ढल्नुभयो, आज उहाँको ती रगतका कारणले स्वतन्त्रताको बिहानी आयो, पञ्चायती शासन ढल्यो र बहुदल आयो। ती सबै कुराको क्रेडिट हामीले पाएका छौँ। त्यसको एउटा हिस्सा हामी भएका छौँ, त्यसको हिस्सा सिन्धुपाल्चोक भएको छ, पिस्कर भएको छ, तपाईँ हामी सबैजना भएका छौँ। त्यही पवित्र दिनलाई स्मरण गरेर आज यो महत्त्वपूर्ण कार्यक्रम आयोजना भएको छ। नेता कमरेड सरेश नेपालद्वारा लिखित जेलभित्रको सङ्घर्ष पुस्तक पनि आज हामी लोकार्पण गर्दैछौँ। त्यही पिस्करको आन्दोलनले जन्माएको एउटा नायक हो सरेश नेपाल। केपी शर्मा ओलीज्यूलाई निमन्त्रणा गरेका छौँ। अबको केही समयमा उहाँ हाम्रो कार्यक्रम स्थलमा आउनुहुनेछ। नातिनी बुहारी हुनुहुन्छ। त्यसै गरी हाम्रो बिचमा बिन्दा थामी हुनुहुन्छ। उहाँ कमरेड वीरबहादुर थामीको बुहारी हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यो हामीले दिन खोजेको सन्देश हो, यो हामीले प्रसारण गर्न खोजेको सङ्केत हो कि हामीले शहीदहरूलाई नसम्झिकन, उहाँहरूलाई सम्मान अर्पण नगरिकन पक्कै पनि रहन सक्दैनौँ। हामीले सन्देशमूलक रूपमा उहाँहरूलाई राखेका छौँ।
त्यतिखेरको तानाशाही सरकारले अन्धाधुन्द गोली चलाएर त्यहाँ हाम्रा दुईजना वीरे थामी र इले थामीको ले शहादत प्राप्त गर्नुभयो। सर्वप्रथम त म ती दुई शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। कमरेडहरू, त्यतिखेर जुन जनचेतना जगाउने यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर जुन खट्नुभयो, त्यहाँको थामी समुदाय, त्यहाँको स्थानीय समुदाय, त्यहाँका सबै लागेर जुन कार्यक्रम हुँदै थियो, त्यहाँका शासकहरूले, त्यति बेलाको तत्कालीन शासकले त्यो देख्न सहेन, यिनीहरूलाई सिद्ध्याउनुपर्छ भन्ने उद्देश्यका साथ जुन दमन गरियो, त्यस पछाडि घाइते हुनुभयो, दुईजनाले शहादत प्राप्त गर्नुभयो। स्मृति सम्पर्क मञ्चले अहिले हामी सम्पर्क कमिटीमा परिणत भइसकेका छौँ।
ती शासकहरूको विरुद्धमा हामीमा आक्रोशको ज्वाला उत्पन्न हुन्छ।
सम्पर्क।
हामी त्यो भूमिका मान्छेहरू हौँ। पिस्कर जसले आजको यो स्वतन्त्रताका लागि एउटा स्वतन्त्रताको झन्डा उठायो र अन्तिम धक्का सायद त्यो पिस्करले दिएको धक्काकै कारणले त्यो पञ्चायती शासन ढल्नको लागि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। हामी त्यस भूमिका मान्छेहरू हौँ र आज इतिहासलाई सम्मान गरिँदैन, त्यत्तिकै यो दिन चाहिँ त्यसै आएको जस्तो गरी उफ्री पाफ्री गर्ने मान्छेहरू छन् र सबैले याद गर्नुपर्छ, जसले इतिहासको सम्मान गर्न सक्दैन ऊ वर्तमानको हकदार पनि हुन सक्दैन। आज इतिहासको सम्मान नगरिकन वर्तमानमा हिस्सा खोजिरहेका प्रवृत्तिहरूलाई हामीले जवाब दिनुपर्नेछ। के थियो पिस्करका सङ्घर्षहरू के थिए ती दिनहरू आज हामीले स्मरण गर्नुपर्नेछ र नयाँ पुस्तामा ती गौरव गाथाहरू, ती सङ्घर्षका कथाहरू पनि हस्तान्तरण गर्नुपर्नेछ। र वास्तवमा पिस्कर के थियो, कसरी त्यो घटना घट्यो र आजको दिनसम्म आउनको लागि पिस्करको योगदान के छ, अब हामी यो बारेमा सविस्तार सुन्नेछौँ हाम्रा अग्रज नेता कमरेडको मुखबाट। र म यहाँहरू सबैलाई विनम्रतापूर्वक अनुरोध गर्छु, कमरेड अमृत कुमार बोरा अब बोल्दै हुनुहुन्छ र उहाँ बोल्दै गर्दा
अब त्यसो भएको हुनाले त्यो आन्दोलनको नामबाट अहिले पनि जीवित छ। यसबाट हामीले ठुलो शिक्षा 2040 को घटना पछाडि शिक्षाको स्थिति अत्यन्तै बेथिजो बनेको हुनाले मलाई पार्टीले बागमतीबाट निजी स्थानान्तरण गर्यो। त्यहाँ चाहिँ कमरेड ईश्वर पोखरेललाई कसरी जाने, भविष्यको सुन्दर समृद्धिको रेखा कसरी कोर्ने, त्यसको मार्गचित्र प्रशस्त गर्ने कुराहरू हो।
अगाडि बढिरहेका छौँ। आज ४२औँ पिस्कर शहीद स्मृति दिवस हो। त्यसै गरी सरेश नेपालले लेख्नुभएको जेलभित्रका सङ्घर्ष पुस्तकको लोकार्पण गर्ने दिनमा हामी रहेका छौँ। अब हामी त्यसमातर्फ पनि अगाडि बढ्दैछौँ। समय पनि घर्किरहेको छ। आज माघे सङ्क्रान्तिको दिन, केही समय कार्यक्रम अगाडि पनि बढिसकेको छ। बेलुकाको केही पारिवारिक भेटघाटका पनि तपाईँहरूको सेड्युल होला, तर पनि हामी यति जान्दछौँ कि हामी सिन्धुपाल्चोकका मान्छे हौँ। हाम्रो स्वतन्त्रताका लागि।
त्यस्तै माघीकै सन्दर्भ, माघकै चाडबाड, माघकै उत्सव, माघे सङ्क्रान्तिकै खुसियाली 42 वर्ष अगाडि मनाउँदै थियो पिस्कर महादेव थानमा। त्यस बेलाको जलजला पञ्चायत पिस्कर गाउँमा उल्लासपूर्ण ढङ्गले, गाउँ गरिब थियो तर संस्कृति सभ्यतामा धनी थियो। त्यो गाउँ खुसियालीमा नाचिरहेको थियो, गाइरहेको थियो। त्यसै बेला जनताको खुसी देख्न नचाहने, आफ्नो मात्रै खुसी खोज्ने, जनतालाई सधैँ दुखी राख्न खोज्ने दुष्टहरूले अचानक विश्वासघाती आक्रमण गरे, गोली चलाए, दमन गरे। दुईजनाको तत्काल ज्यान गयो, वीरबहादुर थामी, इले थामी। उहाँहरूप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। धेरै धेरै श्रद्धाञ्जली छ उहाँहरूमा। धेरै घाइते हुनुभयो, लामो समय घाइते अवस्थामा रहनुभयो। त्यसबेला सरकारले औषधि उपचार गर्ने त्यतिसम्म पनि शिष्टता राख्दैन थियो। यस्तो अवस्थामा हामी नेपाली जनता, सारा देश पिल्सिनु परेको थियो र सबभन्दा पिसाइको चर्को नमुना पिस्करमा त्यस दिन घटेको थियो। पञ्चायती दमन चल्दै आएको थियो। हुन त नेपाली समाजले सदैव त्यस अगाडि पनि दमन चक्रहरू, अन्यायहरू, अत्याचारहरू भोग्दै आएको थियो। राणा शासनमा होस् कि त्यसभन्दा अगाडि होस्, भोग्दै आएको थियो। खुदै परिवारका सदस्यहरू हुनुहुन्छ, शहीदका परिवारका सदस्यहरू हुनुहुन्छ, जसले त्यहाँका अप्ठ्याराहरू भोग्नु भएको छ, त्यहाँका पीडाहरू भोग्नु भएको छ, त्यहाँको बलिदान देख्नुभएको छ, सहनु भएको छ, त्यसका असरहरूको सामना गर्नुभएको छ। म सबैप्रति सम्मान भाव व्यक्त गर्न चाहन्छु। पिस्कर एउटा बिउजिएको गाउँ, पिस्कर एउटा जागेको गाउँ हो र पिस्कर एउटा यस्तो पवित्र शहीद भूमि हो, वीरभूमि हो र त्यहाँका बासिन्दाहरू साँच्चै देश र जनतालाई माया गर्ने, परिवर्तनको चाहना उत्कट ढङ्गले राख्ने, चाहना मात्रै राख्ने होइन, प्रयास पनि गर्ने, जति बुझेको छ त्यो बुझेकोलाई इमान्दारिताका साथ अगाडि बढाउने महान योद्धाहरू हुन्। म सम्मान व्यक्त गर्न चाहन्छु।